सो गाइज, दर्शन नमस्ते सबैजनालाई, welcome back to my channel again. This is me Jilpa Nepal. फेरि पनि आइसक्यो हजुरको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर आयो। हजुरहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ भन्ने आशाका साथ मैले भिडियो चाहिँ स्टार्ट गरिसकेको छु फ्रम मामा घरबाट। अनि आज चाहिँ हामी 5 दिनपछि घर जान लागेको, रेडी सेडी भइसक्यौँ। बिहान नै आउँछ नि त यहाँ बस, त्यही भएर नानी पनि आइसक्यो मेरो फोटो खिचिदिनको लागि। फोटो खिचिदेऊ न भनेको छु मैले। अब चाहिँ हामी घर जान्छौँ। सो गाइज, हामी चाहिँ छतमा थियौँ यहाँ भिडियो बनाउनुलाई। अब चाहिँ हामी जानुपर्ने हुन्छ। यो चाहिँ तल तल बाटो हिँडिरहेको छु। अझै कति बज्यो भने 6, 6:30, 6, 6:30 होइन, 7, 7:30 भइसक्यो। बाई बाई गर न, बाई के भन्न लाग्थ्यो?
बाई।
सबैजनालाई।
सबैजनालाई।
सी you again भन त।
See you again.
ल जान्छु म त, बस्नु अब। बाई बाई माइजू। म बस्दा चाहिँ कोहीले लैदिन, काहीँ लै अहिले ल बस्नु है, जान्छु म। भुइँते त उठ्दा नि उठेन। ल बाई।
राम्रोसँग जानुहोस्, फोन गर्नुहोस्।
हस्, म पुग्ने बित्तिकै फोन गर्छु। ल bye bye, see you again. आया ल साथीहरू, जानु लागेको अब चाहिँ। यहाँ 5 दिन बसेपछि बिहानै घाम लागिसक्यो यहाँ, उहाँ अब लागेकै छैन। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। होमवर्क सोमवर्क मैले केही नगरिकन आयो। आज 4 गते 5 को आमा जान लाउनु भयो? ल नि त, ल कुर्छु म। हस्। सो गाइज, यहाँ मम्मी सुतिरहनु भयो, हामी उठेर काहीँ पुगिसक्यो। Good morning mummy. हजुर। सो गाइज, म फेरि फर्किँदैछु होइन। किन फर्केको भने आन्टीले मम्मीलाई लप्सीको अचार बनाइदिनु भएको थियो, त्यो नै बिर्सेछ कि यहाँ सम्झिन्थेन। मम्मीलाई फोन गरेको थिएँ नि त अघि मैले। यस्तो हुन्छ हौ, छ्या। फेरि उहाँ अघि हुन त आधी बाटो आइपुगिसक्यो। अब नानी उताबाट खुटुर दौडेर आयो भने त हुन्छ। गाडी आइपुग्ने बेला भइसक्यो, छोडेर गयो भने छोडेर गइहाल्यो। भगवान् पशुपति, कति रिस उठ्यो यहाँ होइन। अघि त्यत्रो त्यहाँ भुलिँदा कस्तो नसम्झेको। फेरि यता आएको मान्छे फेरि फर्किनु परेको नराम्रो भन्छ नि, तर के गर्नु त अब। रुगाले फेरि यहाँ चिसो सर्र हावा चल्यो। काठमाडौँ जाने बस यताबाट आयो होइन, हामी जाने चाहिँ यताबाट आउने। ओ, थाहा त त्यहाँ आयो भनेर। अब फेरि घरमा हो कि छ्या। उफ। यो पनि गयो अब आएर। बाई, काठमाडौँमा भेटौँला। यहाँनिर हो के, अब दौडिन्छु म पनि। नानीले पुरा जस्तो लागेको थियो। खाइदिउँ कि के हो, एउटा एउटा निकालेर खान्छु ल। उतैबाट प्याक भएर आउँदो रहेछ काठमाडौँ यो गाडी। सो गाइज, हाम्रो घर चाहिँ ए हो यहाँनिर पर्छ होइन, यो कुरोडामै लाग्यो नि हो, यहाँनिर पर्छ। डिकीमा हालिदिने, बिर्सेला नि फेरि।
बिर्सिन्न।
राखिन्छ अब।
अनि यहाँनिर पर्छ होइन हाम्रो घर? हो, त्यहाँ पर्छ। घाम लाग्यो होइन कि यस्तो ट्याम्मै कुहिरो हो, यस्तो ट्याम्मै कुहिरो हो, के भन्नु। ओहो, खतरा खतरा बोली निकाल्छ है म त। छ्या, के भयो, कहाँ कहाँको भाषा हो मलाई थाहा छैन। थोरै खर कुहिरो नि आम्मामा, त्यत्रो हो। अब हामी चाहिँ यहाँ देउराली आइपुगिसक्यौँ, यहाँबाट हो। अनि हाम्रो मामा घर चाहिँ बतासे हो, बतासे गैरुङ। अनि कहाँ यहाँनिर बोर्ड नि भए जस्तो लाग्थ्यो, तर नरहेछ अहिले त। पोहोर आउँदा त थियो कि बोर्ड, अहिले त नरहेछ। हजुर,
ऊ त्यो त्यहाँ लौसीको बोट छ, त्यो देखेर सम्झे।
ए नत्र बिर्सिनी। यहाँनिर यहाँ त यो घाम लागिसक्यो। बस आइसक्यो,
ओहो, अर्को आयो।
बस त आयो कि, तर योमा हामी जाने होइन।
अर्को
अँ, यो नि कता जाने हो यो चाहिँ?
यो नि होला, अर्को नि हाल्यो कि
होला तलै जान्छ होला यो। साथीहरू, बस त आयो। कुरिन घाट रोक्नु रोक्नु, कहाँ उहाँ लगेको त? माथि छतमा हालिदिने हो यो झोलाहरू।
देऊ।
यो चाहिँ हातमै लिगौँ।
त्यो नि राख्ने कि माथि नै ल छोरी, यता हुन्छ।
ल सम्झाइदिनु है यो झोला नि छ भनेर। त्यहाँ माथि त कहाँ सक्नु त मैले दिनु। रोक्नु है बिस्तारै, आमा हुनुहुन्छ।
जाऊ।
ल अब चाहिँ जान्छौँ हामी। बस चढिसक्यौँ कि जाउँ। अब चाहिँ लाग्यौँ। आउँदाखेरि त अगाडि परेको थियो नि त, अहिले त छैन रहेछ त्यस्तो।
त्यहाँ अड्काउ त।
यो ल
कति।
ल अब चाहिँ जान्छु हस्। सो गाइज, अहिले चाहिँ हामी तिन माने आइपुग्यौँ होइन। यहाँनिर स्कुल छ नि त, अनि यहाँनिर तिन बाटो हो भन्ने पनि मैले भनेको थिएँ। अहिले हामी तिन माने आइपुग्यौँ। अब यहाँबाट त धेरै टाइम लाग्छ, बल्ल त्यति त आइपुग्यौँ। यहाँबाट पनि धेरै टाइम लाग्छ। अहिले चाहिँ हामी ठ्याक्कै तिन माने चोकमै छौँ, यी स्कुलनिरै। त्यसलाई आइसक्यो। वहाँबाट आउँदा पो एक्साइटेड भएको थियो। अब त घरै त जाने हो, जसरी पनि जाँदैछु। कहिले पुग्नु नि, 10-11 बज्छ। मम्मीहरू अस्ति नै 10:45मा पुग्नु भएको थियो अरे। अब हेरौँ हामी कति बजी पुग्छौँ। सो गाइज, हामी गाडीबाट झरिसक्यौँ है। रोड काटेर आमा र म यसरी थोमस आयो, मैले फोन गरेर, होइन थोमसलाई फोन गरेर मैले बोलाएँ।
कसले फोन गरे?
म त गाडीमा मस्त निदाएछु। हेर्नु त त्यहाँबाट आउँदाखेरि कति मजाले घाम लागेको थियो नि। बिस्तारै आमा, कस्तो मजाले घाम लागेको थियो, यहाँ त छैन, यति बाक्लो कुहिरो हो।
ला।
नदिने होला आमा, यसो मिठा खायो नदिने होला।
एउटा एउटालाई
लाउ दानियल, आमालाई तैँले, आमाले तँलाई दिनुभएको त दिएँ मैले।
म दिन्छु।
त्यहाँ मसिनी निलीले दिनुभयो। अब चाहिँ हामी घर पुग्छौँ। टाउको दुखे पुरै चिसोले। ओए उहाँ माथि त थोमस कति मजाले घाम लाग्यो ह, सरक्क पारेर यहाँ त छैन। ए सो गाइज, हामी घर आएर चाहिँ होइन, घर आएर खानासाना खाएर बस्यौँ। अनि त्यो आउँदाखेरि चिसो भएर चाहिँ यस्तो टाउको दुखेको थियो। निद आएछु म। मम्मी दाना लिन जानुभयो कुखुरालाई, भर्खर आउनुभयो है, अघि भर्खरै जानुभयो। अनि दाना लिएर आउनुभयो, तरकारी पनि लिएर आउनुभयो अरे। तरकारी पकाउने जिम्मा मेरो, मुखसुखकै धुवाइन जहाँ गर्ने होइन। अनि उता गाउँबाट आएर चाहिँ हामी खानासाना खाएर मैले भाँडासाँडा माझी सबै, हजुर बोलाउनु भयो। अनि भाँडासाँडा माझी, भाँडासाँडा माझेर लाएर आएको कपडा पनि धोएन, भोलि धुने अब सबै एकैचोटि मम्मीले धोएर राखिदिनु भएको रहेछ। यहाँ अब घरमा भएको चाहिँ धेरै त थिएन, अलिअलि थियो, एक दुईवटा थियो। अनि मम्मीले धोएर राखिदिनु भएको रहेछ। मेरो ओछ्यान मैले सबै मिलाएको थिएँ, मिलाउन त सबै मिलाएर गएको थिएँ। मम्मीले त मम्मी आउनुभयो अनि तन्ना सेट किनेर हालेर चटक्क पारेर राखिदिनु भएको रहेछ। आएर अनि खानासाना खाएर एकछिन घाममा बसी, त्यसपछि नानीहरूलाई लिएर टिकटक बनाएन, टाउको दुख्दा नि बनाउँछु भनेर गएको थिएँ म तिनीहरूलाई। अनि आउनु बित्तिकै कुरा गर्न थालेँ अनि बनाएँ। अनि बनाइसकेपछि चाहिँ म आएर मस्तले सुतेँ। यस्तो टाउको तर दुख्न चाहिँ दुखिरह। थोमस बल्ल आउनुभयो, उहाँ महानुभाव अघि नै जानुभयो। अब खानासाना पकाएर खाएर चाहिँ हामी सुत्नुपर्ने हुन्छ। आन्टीले मलाई बस बस भन्नुभएको थियो, बसिनँ आज म। म यहाँ आएपछि मम्मीले पनि बसे भए हुन्थ्यो भन्नुभएको थियो। मम्मीले तर भन्न त हिजै बसे भए हुन्थ्यो भन्नुभएको थियो, म बसिनँ because मलाई बस्न मन लागेन मम्मी आएपछि, because रे क्या मैले बिचमा। अनि बस्नु मन लागेन। मम्मी म जानु अघि चाहिँ जता नि होइन चुम चुम हुन्छु के, अब ल जान पायो भन्ने एक्साइटेड हुन्छ। अनि त्यो एक दुई दिन घर छोडेर घर बाहिरको दुनियाँ जान पाउँछ नि त। अनि फेरि एक दुई दिन पछि म झोक्राइहाल्छु कि। अनि आन्टीले मलाई त्यही भन्नुभएको थियो, तँ जानी जानी भन्ने मात्रै हो, आएपछि त झोक्राएर बस्ने हो। ओइ म त थोमस पो भनेर हजुर महानुभाव पनि बिहानै गएपछि बल्ल अहिले आउनुभयो। महानुभाव मार्ने भयो तँलाई लौ काइ त चाकभरि फोहोर लगाएर कहाँ गएर त। सो गाइज welcome छ तपाईँहरूलाई जिल्पाज किचनमा। म आज भान्से म हो यो घरको है। अनि यसो तरकारी पकाइदिउँ भनेको। आज तरकारी मात्रै होइन, भात तरकारी सब मैले अल टोटल मैले हो। टाउको दुख्यो तर मेरो मैले कसरी पकाउँछु हेर्नु ल हजुरहरू। म पकाउँछु त्यसरी नै पकाएर खानु, मिठो भयो नि नभए नि ट्राई गर्नु ल। सो साथीहरू, हाम्रो यहाँ तेल तातिसकेको छ। अब म चाहिँ यो तेलमा हाल्दैछु थोरै मेथी। धेरै हाल्नु न, धेरै हाल्यो भने मिठो हुँदैन। अब यो कालो हुन्छ अनि अब हामी यसमा हाल्छु मासु। मासु हाल्छौँ हामी योमा। अनि अब हामी योमा हाल्छौँ मासु। हाम्रो मेथीजी चाहिँ डढेर कालो होइन कालो हुनु भइसकेको छ। अब हामी योमा हाल्नुपर्छ चिकन।
हामी चाहिँ यसलाई छोप्दिनौँ, छोप्यो भने चाहिँ योमा पानी आउँछ। पानी आएपछि सुक्न टाइम लाग्छ, त्यही भएर। यो चाहिँ हामीले ढक्कन उघारेर फेरि चलाउनुपर्छ। हामीले योमा टमाटर एड गरेको छैनौँ, हामी एकछिनमा गर्छौँ, किनकि यो सिमला मिर्च पाकेको होइन नि त, त्यही भएर यसलाई मजाले पकाउनु पर्ने हुन्छ। वाउ, फेरि हामी यसलाई छोप्छौँ। अब चाहिँ हामी यसलाई माथिबाट धनियाँ हालिदिन्छौँ। अब यो पाकिसक्यो, रेडी भइसक्यो हाम्रो यो चिकन र सिमला मिर्च। सो गाइज, अनि यही अचार चाहिँ हो मैले बिर्सेर आएको। यो अचार होइन देख्दाखेरि यस्तो देखे, तर क्यामेरामा त्यस्तो देखेँ नि, खाँदाखेरि कस्तो मिठो क्या। वाउ,
मलाई।
हालिदिनु मम्मी।
चोरो मान्छे नि।
कस्तो भा आमा तरकारी? मिठो भा?
मिठो भयो।
कस्तो भा यो खाएर भन्नु त।
हो।
थोमस कस्तो भा?
मलाई यो डल्ले खुर्सानी चाहिँ एकदम मनपर्छ क्या, त्यही भएर लिएर आएको।
मलाई आज भात धेरै भएछ।
हुँदैन, खा त्यति भएर।
कस्तो छ? खतरा छ।
दामी छ।
अब म नि खान्छु साथीहरू होइन, मलाई भोक लागिसक्यो कि यस्तो आज त अचम्मै। यस्तो गरेर यो मासु नि लिन्छु म अलिकति। तातो छ तर बेसरी बाफ उडिरहेछ नि त।
मम्मी अलि म जसरी बस्नु हुन्छ आमालाई ढाक्नु।
साथीहरू खाए ल।
खाऊ। यो बिहानको माछा है।
खतरा भएछ त।
मनैदेखि पकाएको चिज एकदम मिठो हुन्छ।
मैले मनैदेखि पकाएको नि त नि। हाम्रो आन्टीले बनाइदिनु भएको लप्सीको अचार पनि वाउ
म चाहिँ नानीलाई बनाउनु लाउँछु तरकारी भनेर दाना बोकेर।
कस्तो मिठो भएछ।